सवारी लाइसेन्स परीक्षा आजदेखि पुनः सञ्चालन, भौतिक उपस्थितिमै विद्यालय सञ्चालन हुने। काठमाडौं उपत्यकाको फोहोर अब बञ्चरेडाँडामा फाल्न मिल्ने। तरकारीको मूल्य सातामै 174% सम्म बढ्यो। स्वास्थ्यकर्मीले पाएनन् 2 वर्षदेखि कोभिड जोखिम भत्ता। भरियाका माध्यमबाट सुन तस्करी, नेपाल र भारत आज भिड्दै दुवै टोली जितको खोजीमा। उखु किसानले अझै पाएनन् अनुदान। त्रिवीको दीक्षान्त समारोहका लागि सोमबारदेखि अनलाइन आवेदन। अफगानिस्तानको पञ्चशीरमा भीषण युद्ध जारी, अमेरिकाले दियो गृहयुद्धको चेतावनी। पशुपतिमा विकृति, मूर्तिबाट 173 तोला सुन हरायो, शवदाह मेसिन किन्दा पनि मिलेमत। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आन्दोलनरत पक्षले अत्यावश्यकका बाहेकका काम छाडे। मनसुनी वायुको प्रभावले मुलुकभर वर्षा, मेघगर्जन र चट्याङसहित आज पनि पानी पर्ने। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ कमेन्ट गर्नुहोला। दर्शकवृन्द, समाचारको सुरुमा एमसीसीको प्रसङ्ग। एमसीसीको चर्चा अहिले देशव्यापी भइरहेको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको सम्झौताका विवादित विषयबारे थप स्पष्ट पारिदिन भन्दै अमेरिकी सरकारलाई नेपाल सरकारले आग्रह गरेको छ। अर्थ मन्त्रालयले पत्र लेख्दै अमेरिकी सरकारलाई सम्झौतामा उल्लेख रहेका केही अपुष्ट बुँदाहरूलाई थप स्पष्ट पार्न आग्रह गरेको हो। सरकारले पत्रमा एमसीसी अमेरिकाको इन्डो प्यासिफिक रणनीतिको अङ्ग भए नभएको र एमसीसी अमेरिकी सुरक्षा नीतिसँग जोडिएको अर्थात् नजोडिएको बारे स्पष्ट पार्न आग्रह गरेको हो। लेखा परीक्षणका व्यवस्थादेखि जे जति बुँदामाथि प्रश्न उठेका छन् ती सबै विषयमा स्पष्ट गर्न आग्रह गरेको छ। एमसीसीकी उपाध्यक्ष फतिमा सुमार नेपालमा एमसीसी परियोजनाको पछिल्लो अवस्था नेपाल आउनुभन्दा ठिक अघि सरकारले यस्तो पत्र लेखेको छ। दर्शकवृन्द, एमसीसी राष्ट्रघाती सम्झौता हो। एमसीसीको हामीले चौतर्फी विरोध गर्न जरुरी छ। तसर्थ दबावस्वरूप कमेन्टमा नो एमसीसी भनेर कमेन्ट गर्नुहोला। त्यसैगरी अब अर्को समाचार। काठमाडौं उपत्यकाको दीर्घकालीन फोहोर व्यवस्थापन गर्ने उद्देश्यसहित बञ्चरेडाँडामा निर्माणाधीन स्यानिटरी ल्यान्डफिल साइटको सेल 1 निर्माण सम्पन्न भएकाले बञ्चरे डाँडामा अब फोहोर विसर्जन गर्न सकिने जनाइएको छ। सहरी विकास तथा भवन निर्माण विभागका उपमहानिर्देशक तथा बञ्चरेडाँडा स्यानिटरी ल्यान्डफिल साइट आयोजनाका प्रमुख कुमार घिमिरेले सेल 1 सञ्चालन गर्न सकिने गरी तयारी पूरा भएको बताउनु भएको छ। त्यसैगरी अब अर्को समाचार। हरियो तरकारीको मूल्य साता दिनमै 174% सम्मले बढेको छ। एक दिन अघि लगातार रूपमा परेको वर्षाका कारण किसानले लगाएको तरकारी बाली नष्ट भएपछि मूल्य बढेको बताइएको छ। भेन्डी, लौका, घिउसिमी, स्थानीय काउली, गिरौला, चिचिन्डो, भन्छा, करेला लगायत हरियो तरकारीको मूल्य बढेको पाइएको छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको दैनिक मूल्य सूची अनुसार एक साता अघि प्रति किलो 20 रुपियाँ रहेको घिरौलाको मूल्य शनिबारसम्ममा 174% वृद्धि हुँदै प्रति किलो 55 रुपियाँ कायम भएको छ। यसअघि 25 रुपियाँ प्रति किलो रहेको तिती करेलाको मूल्य अहिले 123% वृद्धि हुँदै 55 रुपियाँ प्रति किलो कायम भएको छ। भिन्डीको मूल्य 120% वृद्धि हुँदै प्रति किलो 30 रुपियाँबाट 66 रुपियाँ निर्धारण भएको छ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। पशुपतिनाथ मन्दिरसहित पशुपति क्षेत्र व्यवस्थापनको जिम्मा पाएको पशुपति क्षेत्र विकास कोषको व्यतिथिको चाङ थपिँदै गएको छ। आफ्ना सम्पदा सम्पत्तिको संरक्षण गर्न नसकिरहेको कोष उल्टै देवस्य हिनामिनामा लागिरहेको देखिन्छ। पशुपति क्षेत्र विकास कोषले आफ्ना सम्पत्ति भाडामा लगाउँदा मिले महत्त्व रहेको तथ्य महालेखा परीक्षकको कार्यालयको 58 वार्षिक प्रतिवेदनले पनि औँल्याएको छ। अपारदर्शी र अनियमित तवरले विभिन्न खरिद गर्दा कोषमाथि ठूलो अतिरिक्त व्ययभार भएको कोषले जनाएको छ। कोषले मन्दिर सजावट गर्न र शवदाह मेसिन किन्न गरेका ठेक्कामा मिलेमत्तो गरेको देखिएको छ। त्यसबाहेक उठाउन पर्ने भाडा नउठाउनेदेखि मन्दिरका मूर्तिमा लगाई संरक्षणका सामानहरूमा पनि ध्यान नदिने सम्मका प्रवृत्तिले कोषभित्रको कुशासन प्रष्ट पारेको छ। यस विषयमा तपाईँको धारणा के छ? कृपया कमेन्ट बक्समा आफ्नो धारणा व्यक्त गर्नुहोला। त्यसैगरी अब लाइसेन्सको प्रसङ्ग। बागमती प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयले सवारी चालक अनुमति पत्र लाइसेन्सको परीक्षा आजदेखि पुनः सञ्चालन गर्दैछ।
गत वैशाख 15 गतेदेखि कोरोना जोखिमका कारण लिखित तथा प्रयोगात्मक ट्रायल परीक्षा स्थगन गरिएका थिए। मन्त्रालयद्वारा यही भदौ 13मा जारी सूचनामा प्रयोगात्मक परीक्षाका लागि आवेदन दिई बायोमेट्रिक गरेका लिखित परीक्षा र लिखित परीक्षा दिई प्रयोगात्मक परीक्षामा संलग्न हुने, एकपटक प्रयोगात्मक परीक्षा अनुत्तीर्ण हुने तथा कार्यालयमा उपस्थित भई वर्ग थपका लागि राजस्व बुझाइसकेका सेवाग्राहीका लागि परीक्षा सञ्चालन हुने जनाइएको छ। त्यसैगरी अब स्वास्थ्यकर्मीको प्रसङ्ग। धुलिखेल अस्पतालमा कार्यरत स्वास्थ्यकर्मीले कोभिड महामारीको दोस्रो चरण सकिन लाग्दा समेत जोखिम भत्ता अझै पाएका छैनन्। धुलिखेल बाहेक केही स्थानमा कार्यरत कर्मचारीहरूले जोखिम भत्ता प्राप्त गर्न नसकिरहेको अवस्था छ। दुई चरणकै सङ्क्रमणमा जोखिम भत्ता प्राप्त गर्न नसकेका स्वास्थ्यकर्मी कर्मचारीहरूले तेस्रो चरणको सङ्क्रमण आयो भने कसरी कार्यक्षेत्रमा खटिन सक्लान् भन्ने चिन्ताको विषय बन्न थालेको स्वास्थ्यकर्मीले बताएका छन्। दर्शकवृन्द, फ्रन्ट लाइनमा बसेर काम गर्ने स्वास्थ्यकर्मीहरूलाई जोखिम भत्ता नदिनु कस्तो विडम्बना? कृपया तपाईँको विचार कमेन्ट गर्नुहोला। त्यसैगरी अब अर्को समाचार। कोरोना सङ्क्रमण दर केही कम हुँदै गएपछि जिल्लाका स्थानीय तहले अवरुद्ध पठन पाठन भौतिक उपस्थितिमै पुनः सञ्चालनमा ल्याउन थालेका छन्। 2 नगरपालिका र 8 गाउँपालिका रहेको जिल्लामा स्वास्थ्य सुरक्षालाई पालना गर्दै बिहान र दिउँसो समय मिलाएर विद्यार्थीको भौतिक उपस्थितिमै नियमित पठन पाठन सञ्चालन गर्न लागेका हुन्। शिक्षक सङ्ख्या प्राप्त भएको विद्यालयमा बाल शिक्षा केन्द्रदेखि कक्षा 5 सम्मको पठन पाठन बिहान 7 बजेदेखि 10 बजेसम्म तथा कक्षा 6 देखि 10 सम्मको पठन पाठन बिहान 10 बजेदेखि दिउँसो 2 बजेसम्म सञ्चालन सुरु गरिएको उनले बताएका छन्। त्यसैगरी अब उखु किसानको प्रसङ्ग। यस वर्षको उखु क्रसिङ सिजन नजिकिए पनि पर्सा 12का किसानले सरकारबाट गत वर्षकै उखुको अनुदान रकम पनि पाएका छैनन्। पर्सा र बाराका किसानले सरकारबाट अनुदान बापतको करिब 7 करोड रुपियाँ नपाएको उखु किसान सङ्घ पर्साका अध्यक्ष असर्पी शाहले जानकारी दिनुभयो। सरकारले चिनी मिलसँग किसानको तथ्याङ्क लिएर प्रति क्विन्टल 65 रुपियाँ 28 पैसा अनुदान किसानलाई दिन्छ। त्यसैले चिनी मिलले किसानलाई उखु खरिद गरे बापत रकम भुक्तानी गर्दा प्रति क्विन्टल 65 रुपियाँ 80 पैसा कम दिन्छन्। दर्शकवृन्द, उखु किसानको यो विडम्बना तपाईँलाई कस्तो लाग्यो? कृपया कमेन्टमा सरकारलाई के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। त्यसैगरी अब अर्को समाचार। त्रिभुवन विश्वविद्यालय त्रिवीले आज दीक्षान्त समारोहको लागि अनलाइन मार्फत आवेदन फारम सङ्कलन सुरु गर्दैछ। सोमबारदेखि अनलाइन आवेदन भर्न सकिने जानकारीमा आएको छ। 2077 असार 1 गतेदेखि 2078 जेठ मसान्तसम्म ट्रान्सक्रिप्ट लिएका विद्यार्थीहरूलाई दीक्षित गर्न अनलाइन फारम भर्ने व्यवस्था मिलाइएको हो। यो अवधिमा ट्रान्सक्रिप्ट लिएका विद्यार्थीहरूको सङ्ख्या करिब 30,000 रहेको परीक्षा नियन्त्रक पुष्पराज जोशीले जानकारी दिनुभयो। त्यसैगरी अब वर्षाको प्रसङ्ग। आज दिउँसो देशभर आंशिक बदली भई केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका एक दुई स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज प्रदेश नम्बर 1, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। काठमाडौँ उपत्यकामा पनि आज दिउँसो बदले भई सामान्य वर्षा हुने महाशाखाले जनाएको छ। हवस् त, अहिलेलाई इन्फो खबरको समाचार बुलेटिन यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुहोला। हवस् त, अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्।